हामीले सुडको प्रयोग अन्तर्गत हामीले
सिधै त्यो 5 6 4 5 6 7 गए पनि हुन्छ सर, किनभने माथिको भिडियो नै पाइसकेको छ, बुझ्दा पनि बुझिसकेको छ।
हजुर, should plus be plus V3 ले गरिनुपर्छ। त्यसै गरी should plus be plus V3 ले गरिनुपर्छ। कुनै काम गरिनुपर्छ भन्दा should plus be plus verb थ्रीको प्रयोग हुन्छ। जस्तो उनलाई यहाँ बोलाइनु पर्छ, यो एउटा उनलाई यहाँ बोलाइनु पर्छ भन्दा के व्यक्त गरेको हो यो?
यो उनलाई यहाँ बोलाइन आशा, अपेक्षा, के हो, expectation.
EXPCTA TION expectation. उनलाई यहाँ बोलाइनु पर्छ भन्दा हामीले एक्सपेक्टेसन व्यक्त गरेको, जस अन्तर्गत उनलाई भन्दा सी नै प्रयोग हुन्छ।
She should be called here.
Called here. She should be called here. उनलाई यहाँ बोलाइनु पर्छ। जस्तो हामीलाई कहाँ पठाइनु पर्छ अथवा हामीलाई के हामीलाई कहाँ पठाइनु पर्छ भन्दा कसरी?
Where should we be sent? हामीलाई कहाँ पठाइनु पर्छ?
यो पनि एक्सपेक्टेसन हो, आस्किङ फर एक्सपेक्टेसन होइन र? Where should we
Be sent?
Sent. हामीलाई कहाँ पठाइनु पर्छ? Where should we be sent? त्यसै गरी उनलाई कसरी सहयोग गरिनुपर्छ भन्दा
How should she be helped?
How should
She be helped? How should she be helped?
How should she be helped? Breakfast कसरी तयार गर्नुपर्छ?
How should be prepared breakfast?
How should breakfast
How should breakfast be prepared?
How should breakfast be prepared?
Be prepared.
So in this way, we can make should questions, should plus be plus verb 3 passive. These are passive sentences. उनलाई यहाँ बोलाइनु पर्छ, expectation, to express expectation and to give suggestions also. Sometimes उनलाई यहाँ she should be helped. How should she be helped? उनलाई कसरी
यसैलाई के सर, यसलाई प्यासिभ यहाँबाट भित्रबाट प्यासिभ निकालिदिएर where should we sent भन्नु पनि पाइयो होइन त? यो ऊ हुने भयो, एक्टिभ हुने भयो नि सर यो।
Where should we say, where should जस्तो
We sent भगवान राखेर where should we sent?
Where should we send her? We should होइन।
Sent.
हामीलाई कहाँ पठाइनु पर्छ होइन, हामीले where should we send हुँदैन, where should they send us यस्तो हुनसक्छ।
ए, तिनीहरूलाई कहाँ पठाउनु पर्छ, तिनीहरूलाई कहाँ पठाउनु पर्छ, where should they sent हुने भयो नि सर।
हामीलाई कहाँ पठाउनु पर्छ भन्नु पर्यो भने हामीलाई तिनीहरूले कहाँ पठाउनु पर्छ, where should they send us यस्तो हुनसक्छ एक्टिभमा जाँदा। हामीलाई कहाँ पठाइनु पर्छ होइन कि हामीलाई तिनीहरूले कहाँ पठाउनु पर्छ, सब्जेक्ट चाहिन्छ यहाँ।
ओके, त्यो हो, त्यही मैले यसो मिलाउनु खोजेको मिलेन के, त्यही भएर मैले सोधेको।
Subject.
Where should they send us हुने भयो त्यसो भए नि सर।
एक्टिभमा जाँदाखेरि तिनीहरूले हामीलाई कहाँ पठाउनु पर्छ, वेयर should होइन they send us, त्यो चाहिँ एक्टिभ हुन्छ, त्यो माथिल्लो चाहिँ पेसिभ हुन्छ। Where should we be passive यसरी हुन्छ। यसरी सुडको प्रयोग हामीले यो तरिकाले गर्न सक्छौँ। त्यसै गरी नेक्स्ट वान, सुडको प्रयोग इफ सेन्टेन्सेसमा हामीले गर्न सक्छौँ। जस्तो नम्बर 5मा if plus subject plus verb two or were plus object छ भने number 5 if plus subject plus verb two अथवा वर प्लस अब्जेक्ट छ भने subject plus should plus verb one हुन सक्छ। अथवा यसले अब
यो अलिकति बुझ्न सकिएन कि मैले यो।
यसो पास्ट सिचुएसनै हुन्छ नि।
जस्तो
सुरुमा माथिको स्ट्रक्चर बुझाइदिनु त सर मलाई। यो if plus subject अनि V2 अथवा वेयर भएर प्लस अब्जेक्ट भएर फेरि subject plus should plus V1 plus object.
यो दुईटा क्लज हो। यसलाई भन्छ कन्डिसनल क्लज भन्छ, if clause भन्छ। कन्डिसनल क्लज र यो अर्को के भयो? This is main clause. यो मेन क्लज भयो।
ए, if clause र main clause.
Main clause, yeah. So after that, this two clause is main.
यसले के अर्थ दिन्छ सर? कहाँ
जस्तै
पठाइन्छ?
यदि तिमीसँग पैसा थियो भने तिमीले एउटा मोटरसाइकल किन्नु पर्थ्यो, कसैलाई सुझाव दिनु पर्यो,
ए, यस्तो होला, सुझाव होला होइन?
सुझाव भयो। Should plus verb.
If I was money, I should buy a bike भन्नु मिल्ने होला रहेछ के होइन sir?
If I had money, if I had money, यदि मसँग पैसा
हो, मैले पहिला पनि एकचोटि पढाउनु भएको थियो, यसमा मैले वेयर नै वाज नै राखेको थिएँ। अब फेरि यहाँ ह्याड आयो नि त सर, भिट ए ओके, V2 र was were.
Buy a bike. If I were a bird, I would fly भन्ने हुन्छ, त्यहाँ सुड हुँदैन खासै। अब यदि मसँग पैसा हुन्थ्यो भने मैले कार किन्नु पर्थ्यो, यस्तो सेन्स, बाइक किन्नु पर्छ।
Okay, if you help me, I should help you.
यदि तिमीले मलाई सहयोग गर्थ्यौ भने मैले पनि गर्थेँ भन्न पऱ्यो।
मैले तिमीलाई सहयोग गर्थेँ। Okay,
If you help me, यदि तिमीले मलाई सहयोग गर्थ्यौ भने
I should help you.
I should help you.
तर यतापट्टिको यो सुडले चाहिँ अर्कै अर्थ दिँदो रहेछ होइन सर? यता मेन क्लजको इफले, के अरे सुडले के, जस्तै यहाँ त I should help you, मैले तिमीलाई सहयोग गर्नुपर्छ भन्नुपर्ने हो, पर्थ्यो भन्ने भयो नि त होइन सर?
पर्थ्योमा भयो।
त्यही त होइन कि किन गयो सर यो थोरै बुझाइदिनु।
यदि तिमीले मलाई यस्तो हुन्छ, जस्तो यदि हामीले यहाँ अगाडि ह्याड प्लस भर्ब थ्री भएको भए should have plus verb three हुन्थ्यो होइन, should have plus verb three हुन्थ्यो। तर यहाँ के भइदियो? भर्ब टू अथवा वेयर भइदियो। कन्डिसनल टाइप टूमा यदि कन्डिसनल क्लजमा subject plus verb two or were plus object छ भने यतातिर चारवटा should, would, could, might, should, would, could, might plus verb one हुने गर्दछ। यो कन्डिसन बुझाउनको लागि कहिलेकाहीँ should plus भर्ब वानले यस्तो हुनु पर्थ्यो, कुनै काम कसैले गर्नु पर्थ्यो भन्दा पनि यो नै प्रयोग हुन्छ। पास्टमा जाँदा पनि should plus verb one नै हुन्छ। Should plus भर्ब वानले प्रेजेन्ट त हुने नै भयो, सजेसनहरू अथवा हामीले एक्सपेक्टेसन व्यक्त गर्दा यसले प्रेजेन्ट सिचुएसन जनाउँछ भने कन्डिसनल सेन्टेन्समा यसले पास्ट।
ए बुझेँ मैले, यहाँनिर बुझेँ sir. If you एउटा सेन्टेन्स आएको थियो कि तपाईँको र मेरो सम्बन्धी, if you ए होइन, if I paid fee, if I paid fee, you should teach me, यस्तो वाला हुन्थ्यो होला होइन सर? किनकि मैले यदि तपाईँले पैसा तिरेको भए तपाईँले मलाई पढाउनु पर्थ्यो।
यदि मैले तपाईँलाई फी तिरेको भए, यदि मैले तपाईँलाई शुल्क भनौँ न, शुल्क तिर्थेँ भने,
If I paid fee you राख्न मिल्ने भयो कि यहाँनिर? If I paid fee you, you should teach me.
तिर्थेँ भने तपाईँले मलाई पढाउनु पर्थ्यो। यदि मैले तपाईँ
किनकि यो सिचुएसन क्या, किनकि मैले यदि तपाईँलाई पहिले नै पास्टमा फी तिरिदिएको भए तपाईँले मलाई पढाउनै नै पर्थ्यो।
जस्तो यदि मैले तपाईँलाई शुल्क तिर्थेँ भने तपाईँले मलाई पढाउनु पर्थ्यो, यस्तो सेन्समा हो। If I paid you fee, you should teach me. If I
If I paid fee you,
paid you fee,
A paid you fee, त्यो त राख्न अलिकति डिफिकल्ट फिल भएको थियो। You should teach me.
यो नै हुन्छ। If I
Okay, if I paid you fee, okay.
You should teach me.
यो सर यो यहाँनिर के यु र फी यताउता भने नि मैले, जस्तै if I paid fee you भनेर भनेको थिएँ नि मैले फर्स्टमा, पहिला यु आउनुको कारण सब्जेक्ट ल्याउनु पर्ने भएको कारणले हो।
Fee you भने यु पनि आउन सक्छ, फी पनि आउन सक्छ।
Okay,
I paid fee to you हुन्छ। अब यहाँ त डाइरेक्ट र इन्डाइरेक्ट अब्जेक्टको कुरा हो।
ए ओके, यो you भनेको यु भनेको डिओ भयो, डिओ भयो, फी भनेको आइओ भयो नि सर।
यो I paid हो, एकदम। यसरी यो पनि भन्न सकियो, if I paid fee to you, you should teach me हो। यो आइओ र डिओको कुरा हो।
ए।
फी आइओ भयो, यु आइओ, फी डिओ भयो।
ओके, त्यही भएर त मैले यसमा त्यही त नि, if I paid you fee भन्दाखेरि चाहिँ आइओ अगाडि आयो, अनि डिओ पछि जाँदाखेरि चाहिँ टु जोड्नु परेन। तर if I paid fee to you, मैले तपाईँलाई यदि पैसा फी तिरेको भए, you should teach me, तपाईँले मलाई पढाउनु पर्थ्यो। तर होइन, कस्तो बुझ्दाखेरि अलिक अप्ठ्यारो लाग्ने कि सर, मेन क्लजमा चाहिँ सुडले पास्ट जनाइरहेको छ कि।
सुडले पास्ट नै हुन्छ, कन्डिसनलमा पास्ट नै जनाउँछ यसले, अरूमा होइन।
है?
कन्डिसनलमा पास्टमै जान्छ।
ए, अरूमा हुँदैन, if clause कन्डिसनलमा चाहिँ।
कन्डिसनलमा चाहिँ पास्ट हो यो। तपाईँले मलाई पठाउनु पर्थ्यो, यदि मैले तपाईँलाई शुल्क तिर्थेँ भने तपाईँले मलाई पढाउनु पर्थ्यो। If I paid you fee, you should teach. यहाँ सुड टिचले पढाउनु पर्थ्यो भन्ने अर्थ लाग्छ। यो किन पढाउनु पर्थ्यो? खासमा त यो पढाउनु पर्छ भन्ने हो नि त, हुनुपर्ने हो। Should teach भनेको त त पढाउनु पर्छ। You should teach me, तपाईँले मलाई पढाउनु पर्छ, होइन? यस्तो अवस्थामा कसैलाई सजेसन भन्दा पनि एक्सपेक्टेसनको कुरा भयो। तर यहाँ if sentence छ नि त, इफ सेन्टेन्समा के हुन्छ? यहाँ पेड पास्ट हुँदा subject plus verb two plus were हुन्छ नि त। यहाँ पास्ट हुँदा टिचले पनि पास्ट नै अर्थ दिन्छ, प्रेजेन्ट अर्थ दिँदैन, किनभने यहाँ पेड।
सबै इफ क्लजमा यही नियम लागु हुन्छ सर?
टाइप वानमा यस्तो हुँदैन। टाइप वानमा भर्ब वान भयो भने यहाँ स्याल हुन्छ, के अरे will Will हुन्छ।
A, okay. होइन सर, यता टाइप वानमा यता विल भयो भने यता वुड हुन्छ होला, होइन र?
टाइप वानमा वुड हुँदैन। टाइप वानमा if I pay you fee, you will teach me हुन्छ।
ए, वुड चाहिँ टाइप टूमा हो क्या हो?
हो, यो should, would, could, might type टूमा हो। जस्तो if I pay you fee छ भने अब यहाँ you will teach me.
पहिला बेसरी पढाइसक्नु भएको थियो टाइप वान, टाइप टू र टाइप थ्री।
हजुर।
मैले बुझिसकेको थिएँ, बिचमा फेरि यतातिर लाग्दाखेरि त्यता भुल्यो। तर भिडियो मसित छ, तपाईँको भिडियो फाल्नु भएन भने कुनै न कुनै दिन म त्यहाँ फर्केर पढ्न चाहिँ जान्छु। तर यसमा थोरै मलाई कन्फ्युज लाग्यो कि सर, यदि मैले if I paid you fee, you should have taught me भन्दा के हुन्थ्यो?
यहाँ ह्याड प्लस भर्ब थ्री चाहियो त्यसको लागि।
ए।
Type थ्रीमा लेख्नु। If I had paid you fee भन्ने बित्तिकै you should have taught me भन्नु।
ए, यता पेडको ठाउँमा भित्र if I had paid fee to you, you should have taught me हुने भयो नि sir.
Should, would, could, might plus have plus verb three हुनुको लागि यहाँ ह्याड प्लस भर्ब थ्री हुनुपर्छ। हामी आउँछौँ, त्यसमा आउँदैछौँ हामी।
ओके। ए।
नम्बरमा सिक्समा छ।
ए, आउँछ होइन त्यहाँ, ओके।
जस्तै यो टाइप टू कन्डिसनल हो। हामीले यहाँ जुन अहिले प्र्याक्टिस गरेका छौँ नि, this is type two conditional. यो टाइप टू कन्डिसनलमा यदि मैले तपाईँलाई शुल्क तिर्थेँ भने तपाईँले मलाई पढाउनु पर्थ्यो। यदि म पोखरा जान्थेँ भने मैले तिमीलाई भेटेको भेट्न भेट्थेँ, होइन? If I came मैले तिमीलाई भेट्नु पर्थ्यो र तिमी यदि पोखरा आउँथ्यौ भने मलाई भेट्नु पर्थ्यो। यस्तो भनिरहेको हुन्छौँ नि हामीले। तिमी यदि पोखरा आउँथ्यौ भने तिमीले मलाई भेट्नु पर्थ्यो भन्दाखेरि के भन्ने? If you
If you came to Pokhara, I should meet you.
तिमीले मलाई भेट्नु पर्थ्यो। If you came to Pokhara, you
You should meet me.
Meet. Okay. पानी पर्थ्यो भने खेतीबाली सप्रिन्थ्यो।
If it rained,
Crops, CROPS.
Crops should be हुन्छ नि, should grow well.
पानी पर्थ्यो भने खेतीबाली सप्रिनु पर्थ्यो।
Okay, if it rained, यदि पानी पर्थ्यो भने, if it rained, crops should grow. Important रहेछ त सर यो त।
नेक्स्ट वान नम्बर सिक्समा फेरि यो ह्याड प्लस भर्ब थ्री भयो भने should have plus verb three हुन्छ नम्बर सिक्समा।
भनेपछि टाइप टू हो कि टाइप, त्यो त टाइप थ्री हो नि सर?
त्यो त टाइप थ्री भयो। टाइप थ्रीमा if plus, यदि if plus, if पछि subject plus had plus V3 plus object छ भने यो कन्डिसनल क्लज है त।
ओके, टाइप
मेन क्लजमा के हुन्छ? Subject plus would
should plus V3 हुने भयो।
प्लस V3 प्लस अब्जेक्ट हुन्छ, यो हुन्छ।
ए, वुड हुँदो रहेछ त्यसो भए त। यहाँ किन वुड भयो सर फेरि?
यसरी should, would पनि हुन्छ, सुड पनि हुन्छ।
ओके।
पर्छ भन्दाखेरि, पर्थ्यो भन्दा should have, हामीले सुड पढिरहेछौँ, त्यसैले यहाँ सुड हुन्छ, वुड पनि हुन्छ। यो should, would, could, might हुने हो नि त। अब यो टाइप थ्रीमा पर्छ, टाइप थ्री कन्डिसन।
ओके।
यदि यहाँ ह्याड प्लस भर्ब थ्री छ भने should have plus verb three गर्नुपर्छ। जस्तो यदि परेको हुन्थ्यो भने, पानी पर्थ्यो भने होइन, यदि पानी परेको हुन्थ्यो भने,
ओके। ए, यदि पानी परेको हुन्थ्यो भने खेतीबाली सप्रन्थ्यो।
हुन्थ्यो भने खेतीबाली सप्रिएको हुन्थ्यो।
ए, खेतीबाली सप्रिएको हुन्थ्यो। Okay, past perfect.
पानी परेन,
If it had rained, if it had rained, crops should have
rained,
grown.
Crop should have होइन, सप्रिएको हुनु पर्थ्यो, सप्रिएको
Should have सप्रिएको
हुनु पर्थ्यो, should have grown well.
Grown well, should have grown well.
Should have grown well.
ए बल्ल बुझेँ सर मैले। यता यदि इफ क्लजमा पर्फेक्ट आयो भनेपछि हामीले उता पर्फेक्ट युज गर्नुपर्ने रहेछ।
हो, यहाँ
अब यसले चाहिँ हुनु पर्थ्यो, यदि खेतीबाली सप्रिएको हुनु पर्थ्यो।
पानी पनि परेन, खेतीबाली पनि सप्रिएन भन्नु।
पानी पनि परेन, यदि पानी परेको भए परेन यदि भनेर इमेजिन भइरहेछ नि त।
हो।
त्यही भएर सुड ह्याभको सुडका पछाडि ह्याभ, सुडका पछाडि बी, have plus V3, सुडका पछाडि ह्याभ, सुडका पछाडि should have plus V3, सुडका पछाडि बी लाग्नुको कारण यही भएर रहेछ। हामीले छुट्टै त्यसो यसो प्रयोग गर्न पाउँछौँ कि नै सर? खेतीबाली तिमी जान्ने, जस्तो तिमी अङ्ग्रेजी बोल्न सक्ने हुन्थ्यौ, you should have spoken English well, यस्तोवाला हुन्छ कि नै सर? छुट्टै एउटा त्यो मेन क्लजलाई मात्रै युज गरेर कि?
त्यो त रिग्रेटमा मात्रै हुन्छ, त्यसमा हुँदैन।
ए।
जस्तो I should have learn English, मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्नु पऱ्यो भने हामीले I should have
I should have learn English.
Learn English भन्नु पऱ्यो भने मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्दा यो मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्दा यो रिग्रेट व्यक्त गरेको।
ओके, रिग्रेट भयो यहाँनिर, मैले पढिनँ तर पढ्नु पर्थ्यो।
पढ्नु पर्थ्यो। अब यसमा लर्न इङ्ग्लिस पनि भन्न सकिन्छ, यो अब्लिगेसन व्यक्त गर्दा I have to learn English, मैले अङ्ग्रेजी पढ्नु पर्थ्यो, सिक्नु पर्थ्यो, त्यसैले मैले सिकेँ।
So
So I learn.
I learn, so I learn.
I have to learn English, so I learn. I should have learned English, but I didn't learn.
Okay, बल्ल यो माथिको रिग्रेटको पनि अलिकति आइडिया भयो क्या सर।
I should have learned English.
Regret र अब्लिगेसन, रिग्रेट र अब्लिगेसनमा चाहिँ डिफ्रेन्स चाहिँ रहेछ कि, किनकि मैले जहिले पनि प्रयोग के गर्थेँ भन्दा सर, should have plus V3 प्रयोग गरेर नै काम चलाइदिन्थेँ। कहिलेकाहीँ should have plus V3 भन्ने ठाउँमा ह्याड टु प्लस V1 प्रयोग गरेर मैले काम चलाइदिन्थेँ। तर एउटा माथि रिग्रेट रहेछ, एउटा अब्लिगेसन रहेछ कि।
हेर्दा उस्ता उस्तै लाग्छ, मिनिङ एउटै एउटै हुन्छ अर्थ।
मिनिङ बोल्दा पनि उस्तै त हो नि, तिमीले मलाई सहयोग गर्नु पर्थ्यो भन्दाखेरि त you should have help me भने पनि भयो, you had to help me भन्नु पनि मिल्यो कि। तर कस्तो सिचुएसनमा कुन बोल्ने भन्ने चाहिँ हुँदो रहेछ।
कसैले हो thanks for help भनौँ, it's okay, it was my duty, I had to help you, so I help you. यहाँ ह्याड टु बढी प्रयोग हुन्छ होइन, मैले तपाईँलाई सहयोग गर्नु पर्थ्यो नि त, मैले गर्नै पर्थ्यो, त्यसैले मैले गरेँ। I had to help you, so I help, त्यस्तो भन्नु पर्यो। यो भनेको त regret, I should have help him but I couldn't help him, I am sorry भन्नु पऱ्यो भने मैले तिमीलाई
ओके, यो रिग्रेट र अब्लिगेसन पनि अस्तिको क्लास पनि अलिकति रिभाइज भयो।
भन्नुहोस्। यसरी अब हामीले if plus subject plus had plus verb three छ भने जस्तो अरू पनि हुनसक्छ, जस्तो उसले यदि मेहनत गर्थ्यो भने, उसले यदि
गरेको हुन्थ्यो भने,
उसले यदि मेहनत
मेहनत गरेको हुन्थ्यो भने।
गरेको हुन्थ्यो भने परीक्षा उत्तीर्ण गरेको हुन्थ्यो भने उसले
परीक्षा उत्तीर्ण गरेको हुन्थ्यो।
मेहनतले गरेन, परीक्षा पनि उत्तीर्ण गरेन।
गरेन।
एउटा
If he had study hard, if he had study hard,
labour hard भने पनि हुन्छ, एलएबिओयु labour.
okay, Labor hard, he should have passed the exam.
उसले परीक्षा के थियो? उसले परीक्षा उत्तीर्ण गरेको हुनु पर्थ्यो। उसले
उसले परीक्षा उत्तीर्ण गरेको हुनु पर्थ्यो। He should have passed the exam.
गरेको, उसले परीक्षा उत्तीर्ण गरेको हुनु पर्थ्यो। परीक्षा गरेको हुन्थ्यो भन्दा त should plus verb one नै हुन्छ यहाँ। If he studied, if he labored hard, he should pass the exam. If he had labored hard, he should have passed the exam. Pass.
बल्ल माथिको पनि बुझेँ सर, किन भन्दाखेरि यता पास छ, पास्ट पर्फेक्ट छ भनेपछि यता पनि जो should have plus V3 गर्नु पर्यो, त्यो पनि पास नै लिनु पर्यो।
त्यो पनि लगभग
यदि यता इफ क्लजमा सिम्पल पास्ट छ, V2 र वाज वेयर छ भने उता चाहिँ हामीले नर्मल V1 नै युज गर्नु पर्यो, should plus V1 नै गर्नु पर्यो।
प्लस V1। यदि यता V2 छ भने should plus V1 गर्नु पर्यो। यता यदि ह्याड प्लस V3 छ भने हामीले should have plus, फेरि यहाँ पनि should have plus V3 छ। दुइटै पास्ट पर्फेक्ट सेन्समा छ। यो had plus verb 3 past perfect, should have plus verb 3 पनि पास्ट पर्फेक्ट। यो भर्ब
तर माथि सिम्पल पास्ट पनि यता सिम्पल पास्ट नभइकन सिम्पल प्रेजेन्ट हुँदो रहेछ कि।
हो नै, यो पास्ट नै मान्नु पर्यो। Should plus verb one.
मान्दाखेरि पास्ट मान्नु पर्यो सर, तर गर्नुपर्छ, मैले गर्नुपर्छ। तर सिचुएसन त यसको लगभग इङ्ग्लिस ल्याङ्ग्वेज अनुसार त सिचुएसन त प्रेजेन्टको छ नि त सर, should plus V1 के मैले खाना खानुपर्छ, I should eat food भने जस्तो हामीले भन्छ नि।
हो,
यता अहिले यता इफ क्लजमा V2 भएको कारणले गर्दा मात्रै उता चाहिँ पास भयो, नत्र खासमा त यो त सिम्पल प्रेजेन्ट नै त हो नि, होइन र सर?
यो प्रेजेन्ट सेन्समा छैन। प्रेजेन्ट सेन्स एक्जुलरी भयो भने हो सर, यो त स्यालबाट सुरु भएको हो, स्यालबाट सुरु भयो।
छैन है।
किनभने टाइप 1 स्याल will हुन्छ, टाइप 2मा जाँदा सुरु भएको हो।
ए
यो स्यालबाट सुरु भएको, यो अर्को मोडल जस्तो होइन, कन्डिसनलमा त्यस्तो हुँदैन।
ओके,
कन्डिसनलमा यस्तो हुन्छ, स्यालको फर्महरू कस्तो हुन्छ भने सर, यो स्यालबाट सुरु भएको कन्डिसनलमा स्याल, किनभने कन्डिसनल टाइप 1 भनेको त यस्तो हो। अझै हजुर अझै क्लियर हुनु जस्तो
त्यो हो, त्यहाँनिर थोरै म इन्गेज भएँ कि सर।
हामी के कुरामा क्लियर हुनु पऱ्यो भने, जस्तो हामीले should job should plus verb one भनेको यदि यो मोडल एक्जुलरी हो भने, मोडल हो भने त्यो प्रेजेन्ट हुनसक्छ,
ए अँ
स्याल पनि प्रेजेन्ट हुनसक्छ, स्याल प्लस भर्ब वान मोडल भएपछि त्यो प्रेजेन्ट हुन्छ नि त। जस्तो स्याल I go भनेपछि मोडल भयो नि त, होइन र? स्याल I go, should I go भन्यो भने यो मोडल भयो, यसले प्रेजेन्ट सेन्स नै दियो। तर हामीले यहाँ कन्डिसनल बनाइरहेछौँ। कन्डिसनलमा स्याल will भन्यो भने फ्युचर हुन्छ, should भन्यो भने पास्ट भइहाल्छ। मोडलमा जाँदा स्याल पनि प्रेजेन्ट हुनसक्छ, should पनि प्रेजेन्ट हुनसक्छ। तर यहाँ कन्डिसन के हो भने हामीले जुन मेन क्लजको कुरा गरिरहेका छौँ, मेन क्लज कन्डिसनल सेन्टेन्सेसमा मेन क्लज तिन प्रकारले हुन्छ। एउटा मेन क्लजमा स्याल will होइन, may, shall will, shall will, can, may, shall will, can, may र मस्ट, यो टाइप 1मा आउँछ। टाइप 1, यो टाइप 1कै साल अब यहाँ सुरु भएको हो, यस्तो बुझ्नुपर्छ। टाइप 2मा जाँदा मेन क्लजको कुरा हामी गरिरहेको छौँ। यस्तो अवस्थामा यो सुरु भयो भने यो सालबाट सुरु भएको भन्ने बुझ्नुपर्छ हामीले।
ए will would भयो, can could भयो, मे माइट भयो, मस्ट चाहिँ के हुन्छ?
मस्ट यहाँ रहन्न, यहाँ मे माइट हुन्छ, तर यहाँ मस्ट रहन्न टाइप 2मा।
ए ओके, स्यालको should हुने, विलको वुड हुने र क्यानको could हुने, मेको माइट हुने, मस्ट चाहिँ हराउँदो रहेछ। ओके, तपाईँले त्यो टाइप 1, टाइप 2, टाइप 3मा भन्नुभएको थियो, त्यो ठ्याक्कै याद आयो कि मलाई।
यो भगवान, यहाँ पनि भगवान, यो भन्नु मतलब अब यो साल नै के भएको त पास्ट फर्ममा गएर सुरु भएको, जसरी will would भयो नि त, होइन? त्यसो अब can could भयो नि त, मे माइट भयो। मस्टलाई किन मिस गरियो भन्दा मस्टको सेकेन्ड फर्म छैन, तर सालको सेकेन्ड फर्म
हो।
सालको सेकेन्ड फर्म हुनसक्छ, सालको सुड हुनसक्छ।
भनेपछि हामीले ध्यान दिनुपर्ने इफ क्लजमा यदि स्याल will के अरे should, would, could, might प्रयोग भएका छन् भनेपछि यो जस्तै मेको ठाउँमा आएको यो माइट हो, क्यानको ठाउँमा कुड आएको, विलको ठाउँमा वुड आएको र स्यालको ठाउँमा सुड आएको भनेर बुझ्नु पर्यो if clause छ भने। नत्र भनेपछि मोडल भर्बतिर गइयो भनेपछि चाहिँ यो हुने भयो, ऊ हुँदो रहेछ होइन सर, यो सिम्पल नै हुँदो रहेछ।
अब हामीले हुनु पर्थ्यो भनेको छौँ नि, खास यो हुनु पर्थ्यो भन्दा पनि यसले उत्तीर्ण गरेको हुनेछ, हुन्थ्यो तिर जान्छ यो गरेको
हो, त्यो सेन्स जाने भयो कि त्यही हो नि सर।
होइन, हुन्थ्यो। जस्तो यदि उसले यदि मेहनत गरेको, सरी यो त हुनु पर्थ्यो, ठिक छ, यो हुनु पर्थ्यो, यो ठिक छ, टाइप 3 भयो। यदि उसले मेहनत गर्थ्यो भने उसले पास गरेको होइन, हुनु पर्थ्यो नभएर हुन्थ्यो, किनभने साल पास भनेको उत्तीर्ण गर्नेछ, should pass भनेको उत्तीर्ण गर्थ्यो भन्ने अर्थ लाग्छ। साल पास उत्तीर्ण गर्नेछ, should pass उत्तीर्ण गर्थ्यो, यहाँ पर्छतिर जाँदैन, यो हुन्छ। र नम्बर 3 टाइप 3 मा जाँदा यो सुड पनि के हो, सालकै पास्ट जस्तो हो। Should, would, अब यहाँ could, might, must plus have plus V3, यस्तो
ए
must plus have plus V3।
Should have plus V3, would have plus V3, could have plus V3, might have plus V3 र मस्ट have plus V3 गर्नु पर्यो हामीले सबै।
त्यसो जान्छ। त्यसले साल प्लस भगवानले कसरी कुनै काम गर्नेछ, should plus भगवानले गर्थ्यो, गर्नुपर्छ होइन। त्यो गर्नुपर्छ भन्दा सुड फेरि त्यो मोडल एक्जुलेटको रूपमा प्रेजेन्टमा प्रयोग हुनसक्छ। यहाँ त कन्डिसन पास्ट नै हुन्छ, स्वतः अगाडि भर्ब टू हुन्छ अर्कोतिर होइन। अब यहाँनिर हामीले इफ क्लजको कुरा गर्छौँ नि, इफ क्लजमा के के हुन्छ? इफ क्लजमा यहाँ V1 V5 हुन्छ हो, V5। यहाँ आउँदा त V2 अथवा वेयर हुन्छ, स्वतः
V2 र वाज वेयर हुने भयो, यहाँ तल चाहिँ ह्याड प्लस V3 हुने भयो।
वाज प्रयोग हुँदैन यहाँ, V2 र वेयर मात्रै हुन्छ,
ए वेयर मात्रै हो, ओके।
वाज आउँदैन। जस्तो
ए आफूलाई पनि वेयर नै पर्यो, if I were भन्नु पर्ने भयो त्यहाँनिर होइन sir?
if I were, if he were, if he were, if he, if Ram, if Ram were,
If you English is the crazy language भनेको यही भएर भन्ने होला। उता टेन्समा जाँदाखेरि he she इटसँग was were, he she it र आईसँग वाजको प्रयोग गर, अनि प्लुरल सब्जेक्टसँग चाहिँ वेयरको प्रयोग गर भन्ने हुन्छ भने चाहिँ यहाँ चाहिँ वेयर सबैसित प्रयोग भइरहेछ क्या।
if he were,
तल चाहिँ 3 नम्बरको चाहिँ ह्याड प्लस V3 भयो भनेपछि should have plus V3, would have plus V3, might have plus V3, could have plus V3 र मस्ट have plus V3 गर्नु पऱ्यो नि सर।
have नै had, had plus V3, had plus V3, have भयो
A ह्याड प्लस V3 भयो भनेपछि उता should have plus V3, would have plus V3, could have plus V3, might have plus V3, must have plus V3 गर्नु पऱ्यो।
किनभने यो should Might must नै पास्टमा छ, त्यसैले यहाँ पछाडि ह्याड हुने should would could might.
okay. ए हे, ऊ आफै स्वयं पास छ नि त, सुड पनि पास छ, स्यालको पास भयो, वुड विलको पास भयो, क्यानको पास वुड could भयो, माइट मेको माइट भयो। त्यही भएर आफै स्वयं पास भइसकेको कारणले गर्दा उता फेरि ह्याड प्लस V3 राख्नु नपरेको कारणले गर्दा ह्याड प्लस V3 गर्नु पर्यो होला।
एक्ज्याक्टली यही हो, हामीले have plus V3 मिलाउँदा यो ह्याड यहाँ भर्ब टूमा छ, यो ह्याड भर्ब ह्याडले भर्ब टूको प्रतिनिधित्व गर्छ भने अब यहाँ should would could might मस्टले नै भर्ब टूको प्रतिनिधित्व गरेकोले पछाडि ह्याभ भयो।
ए हे, बल्ल बुझेँ सर मैले। If clause condition type 1, type 2, type 3मा पनि मैले बुझेको थिइनँ कि किन भइरहेछ त यो, यता ह्याड प्लस V3 भएपछि उता त ह्याड प्लस V3 भएछ किन भयो त भनेको त यो आफैमा यो पास भइसकेको छ अनि उता फेरि पास राख्नुपर्ने जरुरत नै भएन, त्यही भएर होला नि सर।
एकदम मोटामोटी यो सुडको प्रयोग यही छवटा खासै छैन सुड,
ए
सुडको प्रयोग।
अनि 6
हजुर,
7मा के थियो सर हाम्रो अघिल्लो प्रिभियस क्लासमा?
छवटै छ सर, छवटा नै थियो सर। त्यसपछि यसो योभन्दा बढी छैन।
छवटा मात्रै थियो। ओके, भनेपछि यसैमा टाइप 1, टाइप 2 र टाइप 3 मा अहिले हामीले पढिराखेकैमै अलिकति प्र्याक्टिस गरौँ सर, अन्त नजाउँ।
जस्तो टाइप 1, टाइप 2, टाइप 3 भनेको कन्डिसनल वाक्य भन्छौँ हामी। कन्डिसनल सेन्टेन्समा कन्डिसनल सेन्टेन्सेसले तिन तरिकाले कन्डिसनल सेन्टेन्सेस भन्ने गर्दछ। We can make conditional sentences in three ways, type 1, type 2, type 3 भन्ने गर्छौँ। जस अन्तर्गत टाइप 1 मा यो नै भयो, subject plus verb 1, verb 5 plus object हुन्छ। यसमा subject plus V1 V5 plus object छ भने अर्कोतिर के हुन्छ?
थोरै टाइप 1, थोरै तल लेखिदिनु भएको 1 को र थोरै 2 को र थोरै 3 को प्र्याक्टिस गरौँ न सर, अनि बुझिएला जस्तो लाग्यो। यता टाइप 1, टाइप 2, टाइप 3 पनि यहीँ छ, अनि अर्को सुडुटको प्रयोग पनि यहीँ छ कि फेरि।
हो, अब यसमा त सबै आयो, साल will, can, मे पनि आयो, साल will, can, may, must पाँचवटै आयो। Shall, will, can, may, must plus verb 1। त्यस्तो यसमा के हुन्छ? Plus subject plus V1 V5 plus object। जस्तो यदि उसले कडा अध्ययन गर्छ भने, यदि उसले कडा अध्ययन गर्छ भने उसले परीक्षा उत्तीर्ण गर्नेछ। के भन्ने?
ए, यदि उसले कडा अध्ययन गर्छ भने उसले परीक्षा उत्तीर्ण गर्नेछ। If he studies hard, he will pass the exam.
You will pass the exam.
Okay, यता सिम्पल भयो भने चाहिँ अब यहाँनिर के सिचुएसन भएछ सर? यो जस्तै यता V1 आएपछि, के अरे V5 आएपछि उता चाहिँ विल प्रयोग भयो भने चाहिँ विल अब पास नहुँदो रहेछ है।
हजुर।
सिम्पल फ्युचर नै भयो, he will pass the exam, उसले परीक्षा उत्तीर्ण गर्नेछ।
हो।
अहिले यदि उसले राम्रोसित पढ्यो भने पछि उसले परीक्षा राम्रो उत्तीर्ण गर्नेछ।
गर्नेछ। हो।
ओके।
यसमा गर्नेछ भन्दा त साल विलको नै प्रयोग भयो, साल विलकै प्रयोग भयो। यदि उसले कडा अध्ययन गर्छ भने उसले परीक्षा उत्तीर्ण गर्नेछ। If he studies hard, यदि यहाँ V1 V5 छ भने त यो त shall, will, can, may, must plus verb 1 हुन्छ भन्ने नियमले अनुसार कन्डिसनल सेन्टेन्समा हामीले के गर्छौँ? सब्जेक्ट प्लस इफको पछाडि subject plus if there is subject plus V1 V5 plus object, then we उत्तीर्ण गर्नेछ भन्दा साल will plus verb 1 प्रयोग गर्नु पर्यो। बट यदि उसले परीक्षा उत्तीर्ण गर्न सक्छ भन्दा त फेरि यहाँ विलले काम गर्दैन नि। सम्भावना व्यक्त गर्नु पर्यो भने उत्तीर्ण गर्न सक्छ हो।
भनेको
अध्ययन गर्छ भने उसले परीक्षा उत्तीर्ण गर्न सक्छ भन्दा त फेरि विलले काम गरेन। हामीले क्यान अथवा
हो, यसको त्यो सबै प्रयोग भएको एउटा एउटा सेन्टेन्स बनाइदिनु न सर, त्यहाँनिर ठ्याक्कै याद हुन्छ। अघि अब विलको प्रयोग भएको थियो फर्स्ट सेन्टेन्समा, जति यदि उसले कडा अध्ययन गर्छ भने अहिलेको सिचुएसनमा if he studies hard, अहिलेको समयमा उसले मेहनत गर्छ भने he will pass the exam, उसले परीक्षा भविष्यमा परीक्षा उत्तीर्ण गर्नेछ भन्ने भयो। यो विल प्रयोग हुँदा। स्याल प्रयोग हुँदा कस्तो सेन्टेन्स भन्छ सर?
स्याल त आएर युसँग मात्रै भयो, युसँग हुने कुरो भएन।
ए ओके, त्यो भनेपछि स्याल र विल चाहिँ एउटै भयो, क्यान चाहिँ बल्ल भयो। If he studies hard, यदि उसले कडा अध्ययन गर्छ भने he can pass the exam, उसले परीक्षा उत्तीर्ण गर्न सक्छ। ओके,
एबिलिटी।
एबिलिटी सक्छ।
He studies hard, he can pass the exam. यदि उसले कडा अध्ययन गर्छ भने he can pass the exam, उसले परीक्षा उत्तीर्ण गर्न सक्छ।
Okay, if I study hard English language, I can speak English fluently भन्न मिल्ने होला रहेछ नि सर।
हो, एकदम। त्यसलाई एबिलिटी जनाउँदा क्यानको प्रयोग गर्नु पर्यो। त्यसलाई पोसिबिलिटी जनाउनु पर्यो भने फेरि हामीले मेको प्रयोग गर्नु पर्यो।
मे
ए, पोसिबिलिटी हो, ओके। भनेपछि if he studies hard, he may pass the exam. ऊ परीक्षा उत्तीर्ण हुन सक्छ,
सक्छ, उसले परीक्षा उत्तीर्ण गर्न सक्छ, एउटै कुरा हो।
गर्न सक्छ, हुन सक्छ, ओके, गर्न सक्छ, पोसिबिलिटी मे, ओके।
उसले कडा अध्ययन गर्छ भने उसले परीक्षा उत्तीर्ण गर्नुपर्छ।
ए, मस्टले गर्नै पर्छ। If he study hard, he must pass the exam.
Necessity भयो।
Okay, निश्चय अनिवार्य गर्नै पर्छ उसले। यदि उसले अहिले कडा अध्ययन गर्छ भने उसले परीक्षा उत्तीर्ण गर्नै पर्छ। He must pass the exam. तर यो टाइप वान सजिलो लाग्यो नि मलाई, त्यो त्यति डिफ्रेन्ट होइन। स्याल र विललाई चाहिँ, स्याल चाहिँ आइर उहीसँग, विल चाहिँ सबैसँग प्रयोग गर्ने, क्यान चाहिँ सक्छ भनेर, क्यान सक्छ भन्ने, मे चाहिँ, तर मे माइट, can र मे उस्तै उस्तै फिल भइरहेको के सर मलाई।
क्यानले एबिलिटी व्यक्त गर्नु पऱ्यो भने क्यान उसँग क्षमता,
ए क्या, ओके, एबिलिटी प्रयोग गर्दा क्षमता हुनेछ।
मेले एबिलिटी जनाउनु, क्यानले एबिलिटी जनाउँछ।
ओके, मेले चाहिँ सम्भावना।
कहिलेकाहीँ पर्मिसनमा पनि क्यान र मेलाई पर्मिसनको रूपमा पनि राख्न सक्छौँ हामीले। जस्तो he can pass the exam, यहाँ त खास पर्मिसन जनाएन होइन। जस्तो if he has a entry card, he has an entry card, he can go in. त्यहाँ त पर्मिसन
स्याल र त्यो टक्क माथिपट्टि एरो गरेर गरिदिनु त सर। स्याल र विलले के के अर्थ दिइरहेको छ भने गर्नेछ, फ्युचरमा गर्नेछ होइन।
हो,
क्यानले सक्नेछ, एबिलिटी।
सक्छ, सक्छ, सक्नु।
सक्छ, सक्छ, एबिलिटी सक्छ। मेले चाहिँ सम्भावना, मस्टले चाहिँ नेसेसिटी, अनिवार्यता हो। त्यो माथि सर्ट सर्ट लेखिदिनु त, भिडियोमा कैद हुन्छ, पछि ठ्याक्कै हेर्दा याद हुन्छ।
क्यानले एबिलिटी, मेले सम्भावना, पोसिबिलिटी, मस्टले नेसेसिटी, त्यो जनाउँछ।
ओके।
क्यानले
ओके, मेले क्यानले एबिलिटी, मेले पोसिबिलिटी, मस्टले नेसेसिटी र स्याल र विलले फ्युचर जनाउने।
ने छ भन्ने जनाउँछ, ने छ।
नेछ, गर्नेछ, फ्युचर।
यो टाइप टूमा, टाइप टू कन्डिसनमा जाँदा के हुन्छ? If plus
A plus V2 plus were plus subject object, were plus object.
were plus object छ भने के हुन्छ? Subject plus
यता should plus subject plus should plus V1 plus object हुने।
should, would,
A, should would सबै आउने हो यहाँ।
could, might plus one plus object, यस्तो हुन्छ।
Okay, should, would, could, might plus V1। A okay, will र स्यालको सुड भयो होइन, स्यालको सुड भयो, वुलको वुड भयो, क्यानको कुड भयो, मेको माइट भयो, मस्ट हरायो। ओके, त्यसको पास्ट भयो, किनकि अब यता V2 आयो, इफ प्लसमा V2 past आयो, सिम्पल पास्ट आयो भनेपछि यता चाहिँ उनीहरू पनि पास्ट हुँदै गयो। अघिको जस्तै तरिकाले सेन्टेन्स बनाइदिन्छ सर, अघिको बडो राम्रो तरिकाले बुझेँ।
सब्जेक्ट प्लस भर्ब वेयर छ भने
यो सुटले पढ्नेछ, गर्थ्यो, के अर्थ दियो सर? अघिको जस्तै गरिदिनु त माथि सुट र वुड, could, माइटले के के अर्थ दिइरहेको छ त्यहाँ?
माइट चाहिँ पर्थ्यो भनिदिनु भयो, पर्थ्यो
ए, सबैले पढ्थ्यो?
होइन, यसले चाहिँ पर्थ्यो, यसले हुन्थ्यो भन्ने अर्थमा जान्छ। वुडले सक्थ्यो,
माथि लेखिदिनु त सर अघिको जस्तै सर्ट सर्ट, मलाई सेन्टेन्स बनाउनु सजिलो हुन्छ।
सुड भनेको should plus भगवान्ले पर्थ्यो भन्ने नै हुन्छ। यहाँ
पर्थ्यो, ओके,
सुडले गर्थ्यो अथवा गर्नु पर्थ्यो, यसले गर्नु पर्थ्यो, यसले कसरी काम गर्थ्यो, यसले गर्न सक्थ्यो, गर्न सक्थ्यो, यसले पनि गर्न सक्थ्यो, गर्न सक्थ्यो।
गर्नु पर्थ्यो। ओके,
अब यसले चाहिँ गर्न सक्थ्यो भन्दा एबिलिटी, माइटले पोसिबिलिटी, त्यो हो।
ओके, गर्नु पर्थ्यो, गर्थ्यो, गर्न सक्थ्यो, गर्न सक्थ्यो, गर्न सक्थ्यो। यो कुड र माइट सेम सेम भयो त सर, होइन?
पोसिबिलिटी भने पोसिबिलिटी।
ए, सक्थ्यो, पोसिबिलिटी। ए, दुइटै पोसिबिलिटी हुन्छ सर। अघि उता एबिलिटी थियो, यहाँ पोसिबिलिटी भयो, होइन सर?
होइन, कुड त एबिलिटी छँदैछ।
ए।
कुड त एबिलिटी।
ए हे, तल गर्न सक्थ्यो एबिलिटी नै भयो, पोसिबिलिटी। ओके, अर्थ एउटै लाग्यो। गर्न सक्थ्यो भन्ने अर्थ लाए पनि एउटा एबिलिटी भयो, एउटा पोसिबिलिटी भयो। अनि यस्तो रहेछ। अनि मैले कहाँबाट बुझ्थेँ त सर? अनि उता if क्लजमा पास्ट आएछ भनेपछि यता should, would, can, could भनेका यिनीहरू पास्ट भइसकेका हुन् भनेर बुझेर पहिला बुझ्यो भने चाहिँ अनि बल्ल बुझिँदो रहेछ कि। पहिला सुरुमा चाहिँ टाइप वानमा चाहिँ अब उनीहरू थियो, आफ्नै फर्ममा थिए भनेपछि यिनीहरू चेन्ज भइसक्यो, टाइप टूमा आइसक्यो भने चाहिँ चेन्ज भइहाल्दो रहेछ।
अब हामी यदि उसले कडा अध्ययन गर्थ्यो भने गर्नु पर्थ्यो।
ओके, यदि उसले कडा अध्ययन गर्थ्यो भने उसले परीक्षा उत्तीर्ण गर्नु पर्थ्यो। If he study hard, गर्नु पर्थ्यो, he should pass the exam.
He studied hard, he should
pass the exam.
Pass the exam.
थोरै यतापट्टि थोरै कुरोको चुरो रह्यो सर। यदि उसले कडा अध्ययन गर्थ्यो भने यो स्टडीले गर्थ्यो भन्ने किन दिइरहेको छ सर, के अर्थ?
गर्यो, गर्थ्यो एउटै कुरा हो।
ए, एउटै हो सर, गर्यो, गर्थ्यो।
गर्यो।
ओके, त्यही त नि के म गर्थ्यो।
अध्ययन गर्थ्यो भन्नु, अध्ययन गर्यो भन्नु एउटै कुरा हो। अध्ययन गर्यो भने भन्दा पनि अध्ययन गर्थ्यो भने भन्दा राम्रो हुन्छ।
ए।
अध्ययन गर्यो भने नभएर, किनभने यो त अध्ययन गर्यो भने त गरेकै अर्थ लाग्छ नि त, यो त अध्ययन गरेको होइन, एउटा इमेजिन।
ओके, बुझ्यो बुझ्यो सर। यो किनकि गर्थ्यो थियो, गर्थ्यो भने गर्यो भने खास त स्टडीले गर्यो भने भन्ने अर्थ लाग्नु पर्ने हो, किन गर्थ्यो भन्ने जस्तो आयो भनेर त आखिर सेन्स, नेपाली सेन्स एउटै रहेछ, गर्थ्यो र गर्यो भन्ने।
त्यस्तो हो। यो रियल त होइन नि त।
यो रियल होइन, इमेजिन हो।
यो चाहिँ रियालिटी होइन, इमेजिनेसन जनाउँछ। त्यस कारण यहाँ अध्ययन गर्यो भनेपछि त रियालिटीतर्फ गयो।
गर्यो भन्यो भने चाहिँ रियालिटी, उसले गर्यो भन्यो भने रियालिटीतर्फ गयो, गर्थ्यो भन्यो भने इमेजिनतर्फ गयो।
इमेजिनेसन।
आखिर अर्थ एउटै रहेछ।
त्यसैले हामीले अध्ययन गर्थ्यो भने उसले परीक्षा उत्तीर्ण गर्नु पर्थ्यो। यदि उसले कडा अध्ययन गर्थ्यो भने, यदि गरेको थियो भने, ल कसैले भने मैले त एकदम अध्ययन गरेको के गर्ने तर म फेल भएँ भन्यो कसैले भने उसलाई हामीले भन्दाखेरि हामीले
If I study hard, मैले एकदम मेहनत त गरेको थिएँ तर म फेल भएँ भन्न चाहिँ अर्को सेन्टेन्स चाहिन्छ होला नि सर। If I study, ए होइन, I study hard, but I couldn't pass the exam भन्ने हो।
यस्तो हो। यदि उसले कडा अध्ययन गर्थ्यो भने किन भयो यहाँ?
इमेजिन भयो सर। यदि उसले गर्थ्यो भने, यदि मैले राम्रोसित अङ्ग्रेजी पढ्थेँ भने, पढेको भए अथवा पढेँ भने अथवा पढ्थेँ भने, पढेँ भने चाहिँ अहिलेको सिचुएसन भयो। पढ्थेँ भने पहिलाको इमेजिन अहिले गरिरहेको छु मैले। किन त्यतिखेर मैले यदि if I study hard, यदि मैले कडा अध्ययन गर्थेँ भने I should speak English fluently.
त्यही नै हो। अब जस्तो उत्तीर्ण गर्नु पर्थ्यो नभएर गर्थ्यो भएको भए के हुन्छ? उत्तीर्ण गर्थ्यो भन्नु पर्यो भने के भन्नु? यदि उसले कडा अध्ययन गर्थ्यो भने उसले परीक्षा उत्तीर्ण गर्थ्यो भन्नु पर्यो भने के प्रयोग गर्ने?
If he study hard, he would pass the exam.
सुडलाई would गर्नु पर्यो हामीले।
वुड पास भन्नु। उत्तीर्ण गर्न सक्थ्यो भन्नु परेन, उत्तीर्ण गर्न सक्थ्यो तर गर्न सकेन। यदि उसले कडा अध्ययन गर्थ्यो भने उसले परीक्षा उत्तीर्ण गर्न सक्थ्यो, उसँग क्षमता थियो। If he studied hard, अब के भन्नु पर्यो?
If he studied hard, he could pass the exam.
के जनायो?
हजुर।
एबिलिटी, एबिलिटी जनायो। If he studied hard, he could pass the exam. उसले परीक्षा उत्तीर्ण गर्न सक्थ्यो, एबिलिटी जनायो, क्षमता, उसँग परीक्षा पास गर्न सक्ने क्षमता थियो। अब यदि यहाँ माइट राख्यौँ भने हामीले माइटले के जनायो फेरि?
पोसिबिलिटी, सम्भावना हुन्थ्यो।
Possibility,
He might pass the exam. उसले परीक्षा उत्तीर्ण गर्न सक्थ्यो।
सम्भावना थियो। यसरी प्रयोग। अब नेक्स्ट टाइप 3 भनेको, टाइप 3 पनि इम्पोसिबल कन्डिसन नै हो। टाइप 2 र टाइप 3, टाइप 1 मात्रै पोसिबल कन्डिसन हो खासमा। सो नम्बर 3 मा हामीले टाइप 3 मा if plus subject plus have plus verb 3 plus object छ भने के हुन्छ? Subject plus should would could, should would could might plus have plus verb 3 यो हुन्छ। जस्तै यदि उसले कडा अध्ययन गरेको हुन्थ्यो भने उसले परीक्षा उत्तीर्ण गरेको हुनु पर्थ्यो। उसले परीक्षा उत्तीर्ण गरेको
If he had studied hard, he should have passed the exam.
उत्तीर्ण हुनु पर्थ्यो। If he had studied hard, he should have passed the exam. If he had studied hard, should have passed भन्नाले यो should हुनु पर्थ्यो। हुन्थ्यो भन्दा के भन्ने? हुनु पर्थ्यो नभएर हुन्थ्यो।
ऊ हुन्थ्यो, हुन्थ्यो।
हुन्थ्यो।
उको प्रयोग गर्नु पर्यो त्यहाँनिर। If he had studied hard, he would have passed the exam.
उनको प्रयोग गर्नु। अब हुन्थ्यो नभएर उत्तीर्ण गरेको हुन सक्थ्यो।
ए, हुन सक्थ्यो भनेपछि एबिलिटी आयो भनेपछि हुन सक्थ्यो। If he had studied hard, he could pass the exam. He could have passed the exam.
हुन सक्थ्यो। अनि के जनाएको कुरा पासले फेरि पनि एबिलिटी।
एबिलिटी त एबिलिटी, पास्ट एबिलिटी जनाएको भन्ने बुझ्नु पर्दो रहेछ क्या सर।
हुन सक्थ्यो। अर्को हुन सक्थ्यो भन्दा हामीले पास्ट एबिलिटी माइटको प्रयोग।
माइट, यो माइट भनेपछि पोसिबिलिटी होइन sir? Possibility. If he had studied hard, he might have passed the exam.
Conditional sentence यति तीन प्रकारको मात्रै हो।
बल्ल बुझेँ नि सर मैले कन्डिसनल भनेको। पहिला अस्ति बुझ्दाखेरि किन वुडको कुड भइरहेछ, कुडको सुट भइरहेछ, विलको वुड भन्नुभएको छ सरले भनेर त्यतिखेर ठम्याउन सकिरहेको थिइनँ मैले। अहिले चाहिँ टाइप वानमा चाहिँ should, would, जस्तै shall, will, can, could, might, must यिनीहरू चाहिँ आफ्नै फर्ममा बसेका हुँदो रहेछन्।
अनि तर फेरि टाइप टूमा आइसक्यो भनेपछि if plus subject plus V2 plus were plus object भएर यतापट्टि मेन क्लजमा ल्याउँदाखेरि चाहिँ ती नै गएर पास हुँदो रहेछन्। स्यालको should, विलको वुड, क्यानको could, मेको माइट भएर जाँदो रहेछ कि बल्ल थाहा भयो। फेरि तल थर्ड क्लजमा जाँदाखेरि पनि, टाइप थ्रीमा जाँदाखेरि पनि यदि यता पास्ट पर्फेक्ट छ भने उतापट्टि फेरि उनीहरू चाहिँ पास भइसकेका छन्, टूबाटै पास हुँदै आइसकेका छन् भनेपछि उता ह्याड प्लस फेरि भित्री नगरिकन have plus भित्री गर्नु पर्दो रहेछ सर, किनकि यिनीहरू आफै अलरेडी पास बनेर आइसकेका छन्, माथि टाइप टूबाटै पास भएर आएका रहेछन् क्या यिनीहरू। क्रमशः हुँदै त्यो पास्ट हुँदै आएका भएका कारणले गर्दाखेरि उता फेरि ह्याड प्लस भित्री राख्नु नपरेको रहेछ, किनकि ह्याड प्लस भित्री नराखिकन have plus भित्री राख्नु पर्ने भयो, किनकि उनीहरू स्वयं आफै नै पास्ट रहेछ।
हुन्छ सर, आज हामी यति गरौँ।
ओके सर, बुझेँ सर, मैले प्रपरली बुझेँ। अब युज गर्न कतिको गाह्रो।
भोलि वुडको प्रयोग गरौँला सर, वुडमा पनि यो कुराहरू आउँछ, फेरि पनि दोहोरिन्छ।
Okay sir, okay, bye bye sir, have nice day.